हेलो स्टुडेन्ट, अब चाहिँ तपाईहरुको ओपिटीमा तपाईहरु एनजी लागेको छ, अबदेखि लाग्दैन। तपाईहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुस्। तपाईहरुको फाइनल एक्जामको लागि जुन रि-एक्जाम फाइनल हुन्छ त्यसैको लागि यो च्यानल धेरै महत्त्वपूर्ण र धेरै तपाईहरुको रि-एक्जाम तयारी गर्नको लागि यो च्यानल धेरै महत्त्वपूर्ण छन्। तपाईहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुस्, कुनै पनि मिस्टेक नगर्नुस्। आफ्नो आफ्नो साथीमा पनि यो भिडियोलाई तपाईहरु सेयर गरेको छैन भने आफ्नो साथीमा पनि यो भिडियोलाई सेयर गर्न सक्छ। तर तपाईहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। म चाहिँ तपाईहरुको ओपिटी म्याथमा तपाईहरुको एनजी लाग्दैन कहिले पनि, त्यसैको म आज टपिक बताउने छु। कुन कुन च्याप्टरबाट बढी खास गरेर क्वेश्चन उहाँहरू दिन्छ, च्याप्टरबाट खास गरेर उहाँहरू क्वेश्चन दिन्छन्, त्यही आज म तपाईहरुको चर्चा गर्नेवाला छु। तपाईहरुलाई यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। ल भिडियो सुरु गरौँ। तपाईहरुको सिम्मा नम्बर फर्स्टमा हुन्छन्, त्यसपछि एसी 2082 हुन्छ। त्यसपछि यहाँ तपाईहरुको ओपिटीको जुन कोड हुन्छ त्यो यहाँ कोड छन्। यहाँ कोड पछि तपाईहरुको समय 3 घण्टाको हुन्छन्। पूर्णाङ्क 75 पास हुनको लागि तपाईहरु 27 मार्क अनिवार्य हुनु पर्यो, नत्र तपाईहरुको एनजी लाग्न सक्छ। अनि समूह क ख ग घ गरेर चारवटा दिन्छ तपाईहरुको, ठिक छ। चाहिँ 10वटा क्वेश्चन 1 मार्कको छ तपाईहरुको। अब चाहिँ 1 नम्बरमा दिएको छन् एकात्मक फलनको परिभाषा लेख्नुहोस्। यो चाहिँ तपाईहरुको फलमबाट एउटा दिइदिन्छ, ठिक छ। फलमबाट चाहिँ दिइदिन्छ संयुक्त फलम, एकात्मक फलम हैन, बहुपदीय फलम तपाईहरु दिइदिन्छ त्यसबाट। फेरि चाहिँ दुईमा के दिएको, यदि ए र बी दुई धनात्मक सङ्ख्याहरू भए तिनीहरूको समानान्तरीय मध्यमा हैन एएम र गुणस्तरीय मध्यमा जीएम बीच सम्बन्ध लेख्नुहोस्। यो चाहिँ तपाईहरुलाई जुन अनुक्रियात्मकमा पढेका छौ तपाईहरु अनुक्रियात्मक च्याप्टरबाट चाहिँ तपाईबाट वहीँबाट दिएको छन्। यो चाहिँ तपाईहरु फोकस गर्नुहोला। यो चाहिँ बढी खास गरेर 1 नम्बरीय क्वेश्चन हो तपाईहरुलाई। अनि कि तपाईहरुलाई फेरि क्वेश्चन नम्बर 3 मा फलम एफएक्स बिन्दु एक्स बराबर ए मा निरन्तर हुन आवश्यकता लेख्नुहोस्। यो चाहिँ तपाईहरुको निरन्तरबाट दिएको छन्। तपाईहरु च्याप्टर वाइज तपाईहरु एउटा एउटा 1 नम्बर क्वेश्चन दिन्छ तपाईहरुको लागि, ठिक छ। अनि कि क्वेश्चन नम्बर 4 मा म्याट्रिक्स 1 0 0 1 को विपरीत म्याट्रिक्स के हुन्छ लेख्नुहोस्। यो चाहिँ अझै तपाईको म्याट्रिक्सबाट दिइदिएको छन् भनेको कुन म्याट्रिक्सबाट भनेको विपरीत म्याट्रिक्स भन्दा उल्टा अनि उल्टो उल्टो म्याट्रिक्सबाट दिइदिएको छन् तपाईहरुको। फेरि त्यसपछि क्वेश्चन नम्बर 5 मा के दिएको छन्, समीकरण ax square plus 2hxy plus by square बराबर 0 जनाउने जोडा रेखाहरूको कुन आवश्यकतामा समानुपातिक हुन्छन् लेख्नुहोस्। यो चाहिँ तपाईहरुको रेखाबाट दिएको छन्, अनिवार्य समीकरण रेखीय समीकरणबाट दिएको छन्, तपाईहरु हेर्नुहोला मजासँग। अनि क्वेश्चन नम्बर 6 मा के दिएको छन्, कुन आवश्यकतामा एउटा सोलीलाई समानान्तरीय सतहको विच्छेदन गर्न वृत्त बन्न सक्छन्। कुन आवश्यकतामा, यो चाहिँ तपाईहरुको समानान्तरीय सतह अनि तपाईहरुको सोली तपाईहरुले दिइदिएको छन्। फेरि तपाईहरु क्वेश्चन नम्बर 7 मा साइन ए लाई tan ए बाई 2 को रूपमा लेख्नुहोस्। यो चाहिँ तपाईहरु त्रिकोणमितिबाट दिएको छन्, त्रिकोणमितिबाट यो चाहिँ अनिवार्य छ, त्रिकोणमितिबाट एउटा न एउटा क्वेश्चन तपाईहरुको दिन्छ। फेरि क्वेश्चन नम्बर 8 मा के दिएको छन्, cos A minus B minus cos A plus B लाई गुणनफलको रूपमा व्यक्त गर्नुहोस्। यो चाहिँ तपाईहरुको जुन त्रिकोणमितिबाट यहाँ उतातिर हुन्छ त्योबाट दिइदिएको छ। फेरि क्वेश्चन नम्बर 9 मा के दिएको छन्, अनि भेक्टर ए भेक्टर र बी भेक्टर बीचको कोण पत्ता लगाउन सूत्र लेख्नुहोस्। यो चाहिँ तपाईहरुको भेक्टरबाट दिइदिएको छन्, अनिवार्य एउटा क्वेश्चन। फेरि क्वेश्चन नम्बर 10 मा के दिएको छन्, विपरीत आवश्यकतामा यदि बिन्दु पी उत्क्रम वृत्तको केन्द्रीय बिन्दुमा पर्छन् भने पी को प्रतिबिम्ब पी ड्यास कहाँ हुन्छन्। यो चाहिँ तपाईहरुको जुन वृत्त भनेको तपाईहरुको विपरीत स्थानान्तर परेको छ त्यसैबाट दिइदिएको छन्। एउटा वृत्त हुन्छ त्यसपट्टि यहाँ उपरीत कोण र बिन्दु कोण हुन्छ त्यसैबाट दिइदिएको छन्। अब क्वेश्चन नम्बर चाहिँ समूह खमा आउनुहोस्। अब 11 नम्बर क्वेश्चन तपाईहरु यदि बहुपदीय पिवाई बराबर y cube minus 2ay square plus a square minus 2 को एउटा गुणनखण्ड y minus 2 भए ए को मान पत्ता लगाउनुहोस्। यो चाहिँ तपाईहरुको बहुपदीयबाट एउटा अनिवार्य भिभिआई क्वेसन दिइदिन्छ तपाईहरुको। फेरि क्वेसन नम्बर 12 मा असमानता 2x plus y less and than 2 लाई रेखाचित्रमा देखाउनुहोस्। यो चाहिँ तपाईहरुको एउटा अनिवार्य दिइदिन्छ। यो चाहिँ क्वेसन नम्बर 12 मा एउटा रेखाचित्रमा प्रस्तुत गर्नुहोस्। एउटा चाहिँ तपाईहरुको समीकरण दिइदिन्छ, त्यसलाई खण्डीकरण गरेर एउटा रेखामा तपाईहरु रेखाचित्र बनाउनु पर्छ तपाईहरुको। अनि क्वेसन नम्बर 13 मा के दिएको छन्, यदि समीकरणहरू ax minus 5y बराबर 3 भए र फेरि एउटा अझ समीकरण छन् 4x plus 3y बराबर 4 मा d बराबर 26 भए क्रमको नियम प्रयोग गरी ए को मान पत्ता लगाउनुहोस्। यो चाहिँ तपाईहरुको भिभिआई छन्, चाहिँ क्रमको नियम दिइदिन्छ पत्ता लगाउन, तपाईहरुलाई एउटा अनिवार्य क्वेसन छ। फेरि क्वेसन नम्बर 14 मा समीकरण 6x square plus 4xy minus 6y square minus 3x plus 2y बराबर 0 र प्रतिबन्ध गर्ने जोडा, यो चाहिँ जोडा रेखीबाट दिइदिएको छ समीकरण पत्ता लगाउनु भनेर। यहाँ चाहिँ तपाईहरुको एउटा 15 नम्बर क्वेसन चाहिँ तपाईहरुको त्रिकोणमितिबाट दिइदिएको छन्, भनेको त्रिकोणमितीयबाट दिइदिएको छन्, जुन कुन त्रिकोणमितिबाट भनेको अनि कि क्यालकुलेटर होइन, क्यालकुलेटर र त्रिकोणमितीय तलको प्रयोग नगरी प्रमाणित गर्नुहोस्। यो चाहिँ साइन 75 डिग्री इन्टु कस 15 डिग्री बराबर अनि कि 2 प्लस रुट अन्डर 3/4, यो चाहिँ तपाईहरुको त्रिकोणमिति दिएको छन्, यसलाई चाहिँ प्रमाणित गर्नु छन् तपाईहरुको। एउटा चाहिँ तपाईहरुको 15 नम्बर क्वेसनमा तपाई त्रिकोणमिति दिन्छ, ठिक छ। अब चाहिँ तपाईहरुको 16 नम्बर क्वेसन हल गर्नुहोस् भनेको हल गर्नको लागि तपाईहरुको यो पनि त्रिकोणमितिबाट छन्। Sine 2x minus sine x बराबर 0 भयो भने यसलाई कुन कतिमा प्रमाणित गर्नुहोस् भनेको 0 degree less than x less than 90 डिग्रीमा चाहिँ तपाईँहरू यसले हल गर्नु छ तपाईहरुको। अझै पनि राम्रो छ तपाईहरुको। अनि 17 मा तपाईहरुको भेक्टरबाट दिएको छन्, अनि कि 3j vector plus 4j हैन, अनि र 8j minus 6j vector बिचको कोण पत्ता लगाउनुहोस्। यो चाहिँ तपाईहरुको भेक्टरबाट दिइदिएको छ अनिवार्य। अनि फेरि क्वेसन नम्बर 18 मा के दियो, यो चाहिँ 18 मा क्वेसन, 18 नम्बर क्वेसन तपाईहरुको अनि कि तथ्याङ्कशास्त्रबाट दिइदिएको छ तपाईहरुको कुनै एउटा निरन्तर श्रेणीमा अनि कि माध्यमिक, यो चाहिँ तथ्याङ्कशास्त्रबाट दिइदिएको छ अनिवार्य एउटा क्वेसन। फेरि त्यसपछि भयो र हामीहरू समूह गमा आउनुहोस्। अब चाहिँ समूह गमा 11वटा क्वेसन हुन्छन्, 11वटा क्वेसन तपाईहरुको 3 मार्कको हुन्छन् भनेको 33 मार्कको त्यो हुन्छन्। यो चाहिँ 19 नम्बर क्वेसनमा यदि एफएक्स बराबर 2x plus 5 by, यो चाहिँ तपाईहरुको फलमबाट दिएको छन्, एउटा चाहिँ एक्सको मान पत्ता लगाउनु भन्नु दिएको छन्। अब चाहिँ क्वेसन नम्बर 20 मा आउनुहोस्। क्वेसन नम्बर 20 मा के दिएको छन्, रेखाचित्र विधिद्वारा हल गर्नुहोस्। चाहिँ तपाईहरुको y बराबर x square and y बराबर 2x plus 3 चाहिँ यसलाई रेखाचित्र विधि हलद्वारा तपाईहरु यसलाई के गर्नुपर्छ, हल गरेर बनाउनुपर्छ। फेरि क्वेसन नम्बर 21 मा फ्रम एफएक्स, यो चाहिँ निरन्तरबाट दिएको छन् भने यो चाहिँ तपाईहरुको निरन्तर नियमअनुसार परिभाषित गर्नुहोस् भनेको एफएक्स, यो चाहिँ भिभिआई क्वेसन हो, तपाईहरुको एउटा दिइदिन्छ निरन्तरबाट क्वेसन नम्बर 21 को, ठिक छ। यो चाहिँ खास गरेर हेर्नु होला तपाईहरु। फेरि क्वेसन नम्बर 22 मा के दिएको छ, म्याट्रिक्स विधि प्रयोग गरी हल गर्नुहोस्। यो चाहिँ तपाईहरुको 2x minus 3y बराबर 7 एन्ड 3x by 4y बराबर 10, यो चाहिँ तपाईहरुको म्याट्रिक्स विधिबाट दिइदिएको छ। यो चाहिँ एउटा अनिवार्य छ भिभिआई क्वेसन, तपाईहरुको एउटा समीकरण दिइदिन्छ, यसलाई चाहिँ तपाईहरुको म्याट्रिक्स विधिबाट हल गर्नु छ तपाईहरुको। चिन्ता गर्नु होला छैन, यो चाहिँ धेरै सजिलो छन्। तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ सोलुसन बनाएर भेटाइदिन्छु तपाईहरु। अब चाहिँ क्वेसन नम्बर 23 मा के दिएको छ भने यदि वृत्त x square plus y square minus 2x minus 10y plus 1 बराबर 0 को एउटा व्यासको एक छेउको निर्देशाङ्कहरू 1 0 भए अर्को छेउको निर्देशाङ्क पत्ता लगाउनुहोस्। क्वेसन नम्बर तपाईहरुको क्वेसन नम्बर 24 मा के दिएको छ भने यो चाहिँ प्रमाणित गर्नुहोस्। यो चाहिँ तपाईहरुको 4 साइन ए क्यू थिटा बराबर यो चाहिँ तपाईहरुको के बाट दिएको छन्, त्रिकोणमितिबाट दिएको छन्। त्रिकोणमितिबाट एउटा क्वेसन दिइदिएको छन् क्वेसन नम्बर 24 मा। फेरि 25 मा पनि त्रिकोणमितिबाट दिइदिएको छ। तपाईहरु यो बढी खास गरेर फोकस गर्नु होला। फेरि क्वेसन नम्बर तपाईहरुको 26मा अनि 26मा के दिएको छन्, एउटा यो चाहिँ हाइट एन्ड डिस्टेन्सबाट दिएको छन्। यो यसलाई चाहिँ फोकस गर्नुहोला। यसलाई चाहिँ हाइट एन्ड डिस्टेन्सबाट भनेको दिइदिएको छ। यसलाई तपाईँहरूको हेर्नुहोला, एउटा धाराहरूको टुप्पोबाट त्यसको ठिक अगाडि रहेको 20 मिटर अग्लो एउटा खाम्बाको टुप्पो र फेदमा हेर्दा अवन्तित कोण र क्रमांश यति यति बन्छ भने 30 डिग्री र 60 डिग्री पाइयो भने धाराहरूको उचाइ पत्ता लगाउनु। यो चाहिँ तपाईँहरू त्रिकोणमितिबाट दिइदिएको छ। तपाईँहरूको एउटा यसलाई चाहिँ चित्र बनाइदियो भने 0.5 मार्क दिइदिन्छ। यसलाई चाहिँ प्रमाणित अनि सोलुसन गरिदियो भने तपाईँहरूको 3 मार्क मिलिहाल्छ मजासँग। अब चाहिँ 27 नम्बर क्वेसनमा, 27 नम्बर क्वेसनमा के दिएको छन्, शीर्षक बिन्दु ए बी सी भए कोण एबिसी र 1 माइनस अक्षमा परिवर्तन गर्दा प्राप्त हुने प्रतिबिम्ब त्रिभुजको शीर्षक बिन्दुका आधारमा मेट्रिक्स विधिद्वारा पत्ता लगाउनुहोस्। यो चाहिँ तपाईँहरूको जुन एक्स अक्षमा परिवर्तन गर्नुहोस्, यो चाहिँ तपाईँहरूको निर्देशाङ्कबाट दिइएको छ। तपाईँहरूको मेट्रिक्स विधिद्वारा पत्ता लगाउनुहोस्। यो चाहिँ भिभिआई क्वेसन हो। अब चाहिँ एउटा अझ पनि भिभिआई क्वेसन तपाईँहरूको 28 नम्बर क्वेसनमा पाइन्छ, ठिक छ। 28 नम्बर क्वेसन यति राम्रो छ तपाईँहरूको मजासँग। तपाईँहरू यहाँ यसमा भनिदिएको छन् Q1 भनेको तपाईँको Q1 दिइदिएको छन् 16.25 भनेको चतुर्थांशीय भिन्नता पत्ता लगाउनुहोस्। यो चाहिँ भिभिआई क्वेसन हो तपाईँहरूलाई। यसलाई कुनै पनि चिट बनाएर लैजानुहोस् तपाईँहरू, अथवा तपाईँहरू सोलुसन बनाएर अथवा चाहिँ तपाईँहरू याद गरेर जानुहोस्, अथवा तपाईँहरू बुझेर चाहिँ सोलुसन गरेर जानुहोस्। तपाईँहरू यो एउटा क्वेसन तपाईँहरूको 3 मार्क तपाईँहरूको ओपिटी म्याथमा तपाईँहरूको 3 मार्क छ, ठिक छ। अब फेरि एउटा अझ पनि छन् 29 नम्बर क्वेसन। यो चाहिँ तपाईँहरूको स्थानान्तरीय भिन्नता पत्ता लगाउनुहोस्। एउटा पनि यो 29 नम्बर क्वेसन भिभिआई छ, चिन्ता गर्नुहोला छैन तपाईँहरूलाई। यो चाहिँ एउटा भिभिआई क्वेसन, दुईवटा भिभिआई क्वेसन छ, तपाईँहरू मजासँग यो बनाउनु होला। अब चाहिँ समूह गमा आउनुहोस्। समूह गमा के दिएको छन्, गुणोत्तर श्रेणी रहेको तीनवटा अन्य क्रम सङ्ख्याको योगफल यति छ भने यदि तिनीहरूको सङ्ख्याबाट 1 7 21 घटाउँदा सङ्ख्याहरूको समानान्तर, यो चाहिँ तपाईँहरूको अनुक्रमणबाट दिइदिएको छैन, मजासँग हेर्नु होला तपाईँहरू। फेरि 31 नम्बर क्वेसनमा के दिएको छ, एउटा वर्ग PQRS को शीर्षक बिन्दु P र Y का निर्देशाङ्कहरू क्रम 3 3 7 र -1 3 छ भने त्यसको भने विकर्ण QS को समीकरण पत्ता लगाउनुहोस्। यो चाहिँ तपाईँहरूको एउटा वर्ग चतुर्भुज दिएको छ। यस चाहिँ वर्ग चतुर्भुजको पुरै कोण के हुन्छन्, बराबर, एक अर्कासँग बराबर हुन्छन्। त्यसले चित्र बनाएर तपाईँहरू हल गर्नुपर्छ, तपाईँहरूको समीकरण पत्ता लगाउनुपर्छ। तपाईँहरूको एउटा फेरि अझ क्वेसन के छ तपाईँहरूको भिभिआई 4 मार्कको लागि 32 नम्बर क्वेसन तपाईँहरूको जुन साध्य 8वटा परेको छ तपाईँहरूको साध्य, त्यही साध्यबाट एउटा साध्य दिइदिन्छ। यो चाहिँ तपाईँहरूको तयारी गरेर जानुहोला क्वेसन नम्बर 32 को लागि, ठिक छ। चाहिँ एउटा हामीहरू लास्ट चाहिँ क्वेसनमा छौँ हामीहरू क्वेसन नम्बर 33 को, ठिक छ। यो चाहिँ तपाईँहरूको अनि जुन कति अनि तपाईँहरूको यसलाई निर्देशाङ्कबाट दिइदिएको छन्, अनि स्थानान्तरबाट दिइदिएको छन्। यसलाई चाहिँ तपाईँहरूको एक्स अक्षमा परिवर्तन गरेर वाइ एक्समा फेरि परिवर्तन गरेर त्यसलाई प्रतिबिम्बलाई हामीहरूको केमा रे चित्रमा बनाएर फेरि त्यसलाई प्रतिबिम्ब गरेर चाहिँ यसलाई यानि कि ग्राफमा चित्रमा कोर्नुपर्छ तपाईँहरूको। यो चाहिँ एउटा भिभिआई क्वेसन हो तपाईँहरूको। म सबै क्वेसन चाहिँ तपाईँहरूको म बताइदिएको छु। चाहिँ तपाईँहरूको सबै क्वेसन A to Z मा हामीहरू बताइसकेका छौँ। तपाईँहरू मात्र के गर्नुहोला, जति जति क्वेसन नम्बर छौ त्यति त्यति तपाईँहरूको म च्याप्टर वाइज भनिदिएको छु। तपाईँहरू गएर त्यसैमा सानो सानो क्वेसन हुन्छ भने तपाईँहरू सोच्नुभयो भने 1 मार्कको लागि सोध्न दिइदिन्छ। अझै पनि राम्रो भयो अनि लामो भयो भने त्यसलाई चाहिँ 2 मार्क अथवा 3 अथवा 4 मा तपाईँहरूको भन्न दिइदिन्छ, प्रमाणित गर्न अथवा सोल्युसन गर्नको लागि। तपाईँहरू मजासँग यो दुवै चाहिँ तपाईँहरूको च्याप्टर वाइज बढी खास गरेर पढ्नुहोला। चाहिँ यो भिडियोलाई फेरि तपाईँ दुईचोटि तिनचोटि हेर्नुहोला तपाईँहरू, ठिक छ। समझ आउँदैन भने तपाईँहरू 2-3 चोटि हेर्नुहोला, समझ आयो भने तपाईँहरू thanks लेख्न पनि सक्छ, तपाईँहरूलाई केही प्रब्लम हुँदैन। तपाईँहरू कमेन्ट सधैँ गर्नुहुन्छ भने म त रिप्लाई गर्दै छु अहिलेसम्म पनि। तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, आफ्नो साथीमा पनि यो च्यानललाई सेयर गर्नुहोस्, किनकि उनीहरू पनि पढ्छ भनेर होइन। मेरो यतिकै अनुरोध छन्। तपाईँहरूको रिएक्जामको रि-एक्जाम तपाईहरुको जुन जुन साल हुनुहोस् तपाईहरु रि-एक्जाम यसै च्यानलको तपाईहरु तयारी हुन्छ। तपाईहरुको मजासँग तपाईहरुको म सबै सब्जेक्टको सोलुसन गरेर त्यहाँ हालिदिएको छु रि-एक्जाम कसरी तयारी गर्ने भनेर, हैन। तपाईहरु मेरो च्यानलमा जानुस् अनि केही भिडियोमा जानुस्, भिडियोमा तलमाथि गरेर सक्नुहुन्छ अथवा त्यस आउँदैन भने तपाईहरु मेरो च्यानलमा गएर तपाईहरुको जुन प्लेलिस्ट हुन्छ त्यो प्लेलिस्टमा गएर तपाईहरु हेर्न सक्छन्, हैन। म्याथको अलगै, नेपालीको अलगै, इङ्ग्लिसको अलगै, सबै सब्जेक्टको अलगै अलगै म छुट्टै छुट्टै चाहिँ त्यहाँ म चाहिँ सोलुसन बनाइसकेको छु। तपाईहरु गएर तपाईहरु मजासँग हेर्न सक्छ, ठिक छ। तपाईहरु यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् र आफ्नो साथीमा पनि यो च्यानललाई सेयर गर्नुहोस्, ठिक छ। तपाईहरु हेर्नुहोस्, जुन म तपाईहरुको बताएछु, जुन सब्जेक्ट वाइज च्याप्टर वाइज तपाईहरुको बताएछु, त्यही च्याप्टर वाइज तपाईहरु फोकस गरिदियो भने मजासँग तपाईहरु 27 मार्क पाइहाल्छ। 27 मार्क पाएर तपाईहरु पास हुन सक्छ, ठिक छ। तर तपाईहरु मेरो टिकटकसँग सम्पर्क छैन भने तपाईहरु जानुस् टिकटकमा, त्यहीँ युट्युब च्यानलको नाम छ GPASE47, तपाईहरु टिकटकमा सर्च गर्नुस्, मेरो आइडी आउँछ, ठिक छ। मेरो आइडी आएपछि तपाईहरु त्यहाँ सम्पर्क गर्नुस्। कुनै पनि समस्या भयो भने तपाईहरु कमेन्ट गर्न सक्छ, युट्युबबाट पनि कमेन्ट गर्न सक्छन्। ल तपाईहरु भिडियो हेर्दै जानुहोस् त फुल भिडियो।